भोटेकोशी बाढीपछि सिर्जित विपदबाट नेपाल मात्र नभई विश्व नै अहिले स्तब्ध छ। यस कठिन समयमा संसारभरबाट नेपाल र नेपालीप्रति सहानुभूति व्यक्त भइरहेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री बालेन्द्र शाहसँग कुराकानी गर्दै बाढीका कारण ज्यान गुमाएका प्रति समवेदना व्यक्त गरेका छन्। उनी लेख्छन्, भारतका जनता यस कठिन समयमा नेपालका दिदीबहिनी र दाजुभाइसँग ऐक्यबद्धता प्रकट गर्दछन्। भारत नेपाललाई सबै सम्भव मानवीय सहायता प्रदान गर्न तयार छ। हाम्रा टोलीहरू उद्धार र राहत प्रयासहरूमा नजिकबाट समन्वय गर्दैछन्। त्यस्तै नेपाल स्थित चिनिया राजदूत झाङ माओमिङले गरिङ रसुवागढी सीमा क्षेत्रमा भएको विनाशकारी प्राकृतिक विपदबाट चीन र नेपाल दुवै पक्षमा ठूलो जनधनको क्षति भएको प्रति दुःख व्यक्त गरेका छन्। ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै उनले शोक सन्तप्त परिवारहरू, प्रभावित सबै व्यक्तिहरू र नेपाल सरकार अनि नेपाली जनताप्रति सहानुभूति व्यक्त गरेका छन्। उनी लेख्छन्, यस कठिन घडीमा चीन नेपालसँग दृढतापूर्वक उभिएको छ। चिनिया पक्षमा पनि ठूलो क्षति भए तापनि चीनले नेपाललाई आपतकालीन राहत सामग्री र नगद सहयोग तुरुन्तै समन्वय गरी पठाएको छ र थप सहयोग उपलब्ध गराउन सक्दो प्रयास गर्नेछ। म विश्वस्त छु कि हामी हातमा हात मिलाएर यी कठिनाईहरू पार गर्नेछौँ र हाम्रा सुन्दर घरहरू पुनः निर्माण गर्नेछौँ। उता अमेरिकी दूतावासले पनि नेपालको रसुवा जिल्लामा आएको विनाशकारी बाढीमा परी ज्यान गुमाउने व्यक्तिका परिवार तथा प्रियजनहरूप्रति समवेदना व्यक्त गरेको छ। अमेरिकाले एक विज्ञप्ति जारी गर्दै यस विपत्तिबाट प्रभावित सबैप्रति सहानुभूति प्रकट गरेको हो। विज्ञप्तिमा लेखिएको छ, अमेरिकाले क्याथोलिक रिलिफ सर्भिसेसलाई प्रदान गरेको वैश्विक अनुदान मार्फत 5 लाख अमेरिकी डलर अर्थात् करिब 7 करोड 60 लाख रुपैयाँको सहायता पनि उपलब्ध गराउनेछ, जसले बाढीबाट प्रभावित समुदायहरूलाई आपतकालीन आश्रय र राहत सामग्रीका साथै पानी, सरसफाई र स्वच्छतामा मद्दत पुर्याउनेछ। साथै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले नेपाल र चीनमा भएको गम्भीर बाढीबाट दुखी भएको बताउँदै बाढीले धेरै ज्यान लिएको, मानिसहरू बेपत्ता बनाएको र व्यापक विनाश पुर्याएको बताएका छन्। उनी लेख्छन्, म पीडित परिवारहरूप्रति समवेदना व्यक्त गर्दछु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। मेरो ऐक्यबद्धता प्रभावित परिवारसँगै छ। नेपालमा युएनले सरकारको नेतृत्वमा भएको प्रतिक्रियालाई सहयोग गरिरहेको छ। संयुक्त राष्ट्रसङ्घका टोलीहरू र मानवीय साझेदारहरू बाढीबाट प्रभावित समुदायलाई सहयोग गर्न सामग्री र जनशक्ति परिचालन गर्दैछन्। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले नेपाल र चीनमा गएको बाढीबाट प्रभावितहरूप्रति गहिरो सहानुभूति व्यक्त गरेका छन्। उनले प्रभावित क्षेत्रमा रहेका अस्ट्रेलियालीहरूलाई स्थानीय अधिकारीहरूको सल्लाह पालना गर्न आग्रह गर्दै आफूहरूले स्थानीय अधिकारी तथा टुर अपरेटरहरूसँग समन्वय गरिरहेको पनि जानकारी दिएका छन्। युरोपियन युनियनकी अध्यक्ष उर्सला भन डेर लेयनले विनाशकारी बाढीले नेपाल र चीनका समुदायहरूलाई प्रहार गरेको भन्दै आफू विशेष गरी प्रियजन गुमाएका वा अझै खबरको प्रतीक्षा गरिरहेका परिवारसँगै रहेको बताएकी छन्। थप युरोपेली सहायता परिचालन गर्न तयार रहेको उनको भनाइ छ। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले नेपालको भोटेकोशी नदीमा आएको बाढी अत्यन्तै विनाशकारी रहेको भन्दै सहयोग प्रदान गर्न तयार रहेको बताएका छन्। क्यानाडेलीहरू अहिले सङ्कटमा परेका, प्रियजन गुमाएका र अझै जवाबको प्रतीक्षामा रहेका सबैको बारेमा सोचिरहेको उनको भनाइ छ। उद्धार प्रयासहरू जारी रहँदा क्यानाडा सहयोग प्रदान गर्न तयार रहेको उनले बताएका छन्।